ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2081 सालको वार्षिक राशिफलमा मीन राशि लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2081 सालको वार्षिक भविष्यवाणीमा मीन राशिका व्यक्तिहरूलाई सूर्य, मङ्गल, बुध, यसैगरी देवगुरु बृहस्पति, शुक्र, शनि, राहु जस्ता केतु जस्ता ग्रहले तपाईलाई कस्तो फल दिनेछन्? तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरी आदि, रोग ऋण, शत्रु, विभिन्न विषयहरूमा तपाईको लागि कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, विदेशदेखि लिएर स्वदेशदेखि लिएर यहाँहरूका लागि प्रेम जीवन, सन्तान प्राप्तिका लागि, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा, stock market, online market, digital मार्केटहरू, आउटडोर इन्डोर, सामाजिक समाज क्षेत्रहरू, यसै गरी तपाईँका राज्य क्षेत्र, प्राइभेट सेक्सनहरू, आफ्नो व्यापारमा, कृषि पशुपालनका क्षेत्रहरूमा, आफूले घर जग्गा, होटल व्यवसायसँग सम्बन्धित, कल कारखानासँग सम्बन्धित विभिन्न विषयहरूमा, आज कला सङ्गीतका क्षेत्रहरूमा तपाईँको लागि 2081 को लागि वार्षिक राशिफलमा यहाँहरूका लागि मीन राशिका लागि कस्तो रहेको छ, कुन कुन ग्रहले कस्तो फल दिनेछ, राम्रो नराम्रो, यसका बारेमा पनि आज हामी विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीका बारेमा चर्चा गर्नेछौँ। र श्रद्धालु भक्तजनहरू जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई नयाँ साल 2081 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरू, थानीमानी देवीदेवता लगायत तपाईँलाई रक्षा गरून्, तपाईँको घरमा सुख शान्ति समृद्धिको वृद्धि गरून्, धनको वृद्धि गरून्, महालक्ष्मीको कृपा प्राप्ति होस्। र शनिको साढे सतीको दशा पनि चलिरहेको छ, यसमा तपाईँको लागि भगवान श्री हनुमानले सदा रक्षा गरून्, शनिदेवले रक्षा गरून्, आँटेको पुगोस् ताकेको पुगोस्, कुनै पनि रोग बिमार आदि तपाईँका जीवनमा आइ नपरोस् भनेर म भगवानसँग प्रार्थना गर्दै 2081 का लागि आज मीन राशिका लागि निकै महत्त्वपूर्ण भविष्यवाणीका बारेमा हामी चर्चा गर्दैछौँ। यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि आजको विषय जो निकै महत्त्वपूर्ण छ मीन राशिको लागि साढे सतीको दशा र त्यहाँमाथि पनि आज हामीले 2081 सालको जुन वास्तविक भविष्यवाणी मीन राशिका लागि छ त्यो भविष्यवाणी मैले लिएर उपस्थित भएको छु। तपाईँको लागि के के गर्नु छ, अब तपाईँले यो साढे सतीको दशामा तपाईँलाई कतिको हानि गर्न सक्छ, अब तपाईँको शनि खराब छ भने निकै मृत्युतुल्य कष्ट हुन सक्छ, यदि तपाईँका ग्रहहरू अशुभ छन् तपाईँलाई गाह्रो हुन सक्छ, यो बेलामा चोटपटक दुर्घटना अनेक प्रकारका हुन सक्छन्। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू हामीले अब वास्तविक जीवनमा जे घटित हुनेछ शास्त्र सहितको म प्रमाणहरू जेको त्यही तपाईँहरूलाई बताउन उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मीन राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू यो वर्ष 2081 मा मङ्गल राजा र शनि मन्त्री रहनेछन् भने यसलाई चाहिँ विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ दि, दु, थ, झ, ञ, ज, दे, दो, चा, चीबाट यदि नाम प्रारम्भ हुन्छ भने तपाईँको राशि मीन राशि हुनेछ। मीन राशिका व्यक्तिलाई ग्रह गोचर सामान्य जस्ता देखिन्छन् यो वर्ष 2081 को लागि। शनि आद्य साढे सती रहेको कारणले यो दशाले मानसिक अशान्ति, बाधाहरू, अवरोधहरू, मानसिक तनावहरू, चिन्ता र धनहानि, अनेक प्रकारका सङ्कटहरू, निद्रामा कमीहरू, नराम्रो सपनाहरू, तपाईँका आफन्तजनबाट विश्वासघातहरू, काममा अरुचिहरू, काम गर्न मन नलाग्ने, जस्ता तसै तपाईको लागि विभिन्न अशुभ प्रभावहरू, अशान्तिको वृद्धि शनिले गराउने देखिएका छन्। 2081 को लागि शनिको साढे सतीको दशा, आद्य साढे सतीको दशा चलिरहेको छ। यसमा तपाईलाई निकै कुनै पनि कामबाट सन्तुष्टि नमिल्ने, अनेक प्रकारका अशान्ति रहने, कार्यमा अरुचि, कृषि तथा पशु चौपायाबाट पनि हानिको योग बनेको छ। तपाईले कृषि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने शनिका कारणले निकै खराब समय बनेको कारणले यहाँहरू सजग हुनुपर्छ। तपाईले कुनै दुधजन्य पदार्थ, पानीजन्य पदार्थ, पशुपालन आदिबाट पशुपालनको क्षेत्रमा पनि घाटा हुनेछ। पशु चौपायाबाट हानि हुने, मर्ने, नबाँच्ने अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्। तपाईँलाई हानि, वाहन दुर्घटनाको योगहरू पनि विशेष रूपमा रहेको छ। श्रद्धालु भक्तजनहरू, वाहन दुर्घटना यस आत्मविश्वास, आत्मबलमा, इच्छा शक्तिको मान प्रतिष्ठा आदिमा कमी कमजोरी देखिएको छ। हरास खाइने देखिन्छ। यो जिन्दगी देखेर कि बेकारमा किन बाँचियो, किन मरिएन भन्ने जस्ता कुराहरू पनि 2081 को लागि विशेष रूपमा यहाँहरूका लागि देखिएको छ। निकै खराब समय चलिरहेको छ। शनिको साढे सतीको दशा, राहु तपाईँको लागि लग्नमा, केतु सप्तम स्थानमा, शनिको साढे सतीको दशा, शनि व्ययभावमा तपाईँको लागि निकै सङ्घर्ष र मृत्युसँग जुझ्नुपर्ने समय चाहिँ आएको देखिन्छ। मीन राशिका व्यक्तिहरूलाई वाहन दुर्घटना, सवारी साधन चलाउँदै हुनुहुन्छ भने अबको 7.5 वर्षसम्म तपाईँ निकै, यदि शनि खराब छ भने निकै सजग हुनुहोला। र अझ झन् शनि र मङ्गलको दशामा शनि पनि मङ्गल पनि खराब छन् भने ठुलो एक्सिडेन्ट हुन सक्ने देखिन्छ। अन्त आत्मविश्वास, इच्छा शक्ति नै मरेर जान सक्ने देखिन्छ। मान प्रतिष्ठा आदिमा पनि सबै मन इच्छाहरू मरेर जान सक्ने योगहरू रहेका छन्। अनावश्यक व्यय व्यजनको सहयोग र सद्भावमा पनि सबैले कमी कमजोरीहरू देखिएका छन्। मीन राशिका व्यक्तिहरूलाई यो समय तपाईँको लागि 2081 को वार्षिक राशिफलमा निकै अप्ठ्यारो परिस्थिति, निकै बाधाहरू, निकै अनावश्यक तनावहरूका योगहरू, निकै अशुभताका योगहरू रहेका छन्, जसका कारणले तपाईँको लागि निकै कमी कमजोरी भित्रैबाट अनिष्टको भयले मनमा सताउनेछ भनेदेखि श्रद्धालु भक्तजनहरू, यदि मीन राशि हुनुहुन्छ भने मीन राशिका व्यक्तिहरूलाई भित्रैबाट तपाईँको डर, त्रास, अनिष्ट भयहरू, कतै कोही ठुलो घटना घट्ने हो कि, कहीँ ठुलो केही हुने हो कि, केही नराम्रो हुने हो कि भन्ने कुराहरू मनमा एकदमै चिन्ताको विषय, एकदमै अनिष्ट घटनाहरूको योगहरू रहेको छ, जसका कारणले आफ्नो मन सकारात्मक राख्नुहोला, धैर्यता राख्नुहोला, बुद्धिको तरिकाले काम गर्नुहोला, नआत्तिनुहोला, नहतारिनुहोला र हरेक कामहरू सोच सम्झेर गर्नुहोला। लेनदेनको विषय, कारोबार गर्दै हुनुहुन्छ भने पनि यो बेलामा तपाईँ निकै सजग हुनुपर्ने देखिन्छ, किनकि अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू तपाईँको लागि रहेका छन्। मान प्रतिष्ठा आदिमा ह्रास आउने, अनावश्यक तपाईँका लागि विभिन्न व्यक्तिको सद्भावमा कमी र भित्रैबाट कुनै न कुनै नराम्रा सपना पटक पटक दुःख दिने, डर त्रासहरू, अनेक प्रकारका भयहरू, शोकहरू जस्ता कुराले पनि, भयले पनि मनमा विचलित बनाइदिनेछ, मन ठिक ठाउँमा रहने छैन भनेर देखिन्छ। यस्तै अत्यन्तै ग्रह कमजोर हुने मान्छेलाई डिप्रेसन, तनाव, निद्राको समस्या, पाइलको समस्या, चोटपटक दुर्घटना आदिका योगहरू, गुप्त शत्रु क्रियाशील रहनेछन् भनेर देखिएको छ। शत्रुबाट जोगिनुपर्छ। यो बेलामा भित्रैबाट लुकेका शत्रुहरूले तपाईँलाई षड्यन्त्र रचेर अनेक प्रकारका कार्यहरूमा बाधा अवरोधहरू दिन सक्छन्। क्रियाशील हुनाले सधैँ कुनै पनि मनोस्वाभाविक स्थितिको व्यवस्थापन रहन सक्ने सम्भावना देखिँदैन। भय शोक कारक हुनेछ भन्ने देखिन्छ। कहीँ नराम्रो खबर सुन्नुपर्ने अवस्था हुन सक्छ। यो बेलामा भय शोकले पनि तपाईँलाई सताउनेछ। सदैव कुनै न कुनै तपाईँको लागि यो बेलामा शोककार हुनाले तेस्रो यो विभिन्न शत्रुहरूले रणनीति अपनाउने भएका कारणले जोगिनुपर्ने अवस्था पनि यहाँहरूका लागि देखिएको छ। श्रद्धालु दर्शकवृन्दहरू, सदैव तपाईँको लागि आफू निकै सजग हुनुपर्नेछ। यस्तो अवस्थामा भय र शोककार हुने भएका कारणले अलिकति निकै नराम्रो समय पनि देखिएको छ। यसै गरी यहाँ हामीले हेर्ने हो भने देवगुरु बृहस्पति तेस्रो हुने भएका कारणले विशेष गरेर पनि तपाईँको लागि त्यति राम्रो देखिएको छैन। वैज्ञानिक एवं तथा ज्योतिषीय विषय अनुसार व्यावसायिक मार्गमा भने केही सफल, केही राम्रो हुन्छ कि भन्ने कुराहरू आशा गर्न सकिन्छ। न्याय तथा वैदेशिक क्षेत्रमा आंशिक बरु विदेशमा बस्नेहरू, आफ्नो जन्मस्थानबाट पर बस्नेहरूका लागि आंशिक रूपमा केही फल राम्रै प्राप्ति हुन सक्ने देखिन्छ। केही अनुकूलको समयको प्रतीक्षा गरी शनिको जप पूजा आदि गरेमा उत्तम हुनेछ भनेर देखिन्छ। शनिको स्वस्ति शान्ति गर्नुहोला, राम्रो हुनेछ, उत्तम फलको प्राप्ति हुनेछ। श्रद्धापूर्वक हनुमानजीको पूजा आराधना गर्नाले शान्ति सफलता प्राप्ति हुनेछ। ज्येष्ठ, पौष, माघ र महिनाको लागि केही राम्रा दिनहरू सुरुवात हुनेछन् भनेर यहाँहरूका लागि विशेष रूपमा 2081 को लागि जति पनि यहाँ मीन राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि रहेको छ। श्रद्धालु भक्तजनहरू, 2081 को वार्षिक राशिफलमा अब सूर्य, मंगल, बुध, शुक्र, शनि, राहु, केतु जस्ता ग्रहको बारेमा हामीले विस्तार रूपमा फलित गर्नेछौँ। यहाँहरूले यो भिडियो केही लामो भए पनि अन्तसम्म हेरेर साथ दिन म अनुरोध गर्दछु। अन्तसम्म सुन्नुहोला, हेर्नुहोला कुन कुन ग्रहले तपाईँलाई कस्तो गर्दैछ भनेर। मीन राशिका लागि सूर्य तपाईँको लागि षष्ठौँको स्वामी, यो तपाईँको लागि विशेष गरेर शत्रु, ऋण आदिको घर मानिन्छ र 2081 का लागि रुगाखोकी जस्ता कुराले पनि तपाईँलाई निकै दुःख दिनेछ। विभिन्न मौसम परिवर्तन र बदलितो मौसमले तपाईँलाई स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ। सूर्यका कारणले पनि यस समयमा आलस्य त्याग गर्नुपर्ने, ऊर्जा आँटसँग काम गर्नुपर्ने तपाईँको लागि सबैभन्दा ठुलो शत्रु बन्न सक्छ। तपाईँको आलस्य भावना, तपाईँको स्वास्थ्य, तपाईँका कारण, तपाईँका स्वास्थ्यका कारणले, तपाईँका आलस्यका कारणले महत्त्वपूर्ण कामहरू छोड्नुपर्ने, कामहरूमा बाधाहरू, अवरोधहरू, हातमा आइसकेको कामहरू फुत्कन सक्ने भनेर देखिएको छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा पनि समस्याको सामना गर्नुपर्ने देखिन्छ। आफ्नो कर्मक्षेत्र, कार्यक्षेत्रमा विरोधीहरूबाट सजग रहनुपर्ने देखिन्छ, किनभने यस समयमा तपाईँले उनीहरूप्रति उनीहरूले तपाईँको आफ्नो छविमा, आफ्नो इज्जतमा तपाईँलाई कसरी हुन्छ हानि पुर्याउने, बिगार्ने, षड्यन्त्र रच्ने, फसाउन सक्ने आदि कुराहरू देखिएका छन् र यो बेला तपाईँको लागि राम्रो देखिएको छैन। नयाँ ब्याङ्क ऋण लिन चाहनुहुन्छ भने यस अवधिमा तपाईँ केही सफलता प्राप्ति गर्नुहुन्छ भनेर देखिन्छ। तपाईँको बाँकी रहेको या कामबाट केही पुरा हुन सक्ने देखिन्छ। तपाईँ अधिक व्यस्त रहने महसुस गर्न सक्नुहुन्छ, त्यसैले आफ्नो कामबाट बिदा लिन सक्नुहुन्छ। तपाईँको लागि फँसेको व्यक्ति केही फस्न सक्ने र केही फँसेका व्यक्तिहरूबाट यसले चाहिँ केही लाभ लिन सक्ने देखिन्छन्। अदालत, मुद्दा मामिला, पक्ष निर्णयमा तपाईँको आउन सक्ने केही विषय देखिएका छन् र तपाईँको आफ्नो स्वास्थ्यको विषय पनि ख्याल गर्नुहोला। स्वास्थ्यको विषय बिग्रन सक्ने देखिन्छ। खर्च बढ्ने, आर्थिक स्थितिमा सजग रहनुहोला। जीवनसाथीप्रति सम्बन्धमा केही सुधार आउँछ कि भन्ने कुराहरू अन्तमा गएर देखिन्छन्। पारिवारिक जीवनमा केही राम्रो महसुस गर्न सक्नुहुन्छ भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू, सूर्य नारायण भगवानको कृपा तपाईँको लागि मध्यम रहेको छ। यो दिनमा तपाईँले लगातार 2081 सूर्य नारायणको लागि व्रत गर्नु, जल चढाउनु तपाईँको लागि राम्रो हुनेछ भनेर देखिन्छ, किनकि भगवान श्री सूर्य नारायणको पूजापाठ गर्न निकै आवश्यकता छ। अब यसै गरी हामीले 2081 का लागि मङ्गल ग्रहको गोचरको बारेमा कुराकानी गर्नेछौँ। मीन राशिमा मङ्गलको गोचर, यो जल तत्त्वको राशि, अग्नि तत्त्व ग्रह मङ्गलदेव, देवगुरु र बृहस्पति एक आपसमा मित्र पनि हुन्, सेनापति र गुरु। एक यसमै हामीले समग्रमा गर्दा यो अग्नि तत्त्वको ग्रहको जोश प्रकट हुने आदि मङ्गलले तपाईँलाई यहाँ प्रवेश गर्यो भने 2081 को लागि तपाईँबाट भित्रबाट केही भावनाहरू बढी बाढी आउन सक्ने, केही भुइँचालो आउन सकिने, तपाईँको लागि तपाईँको भावनामा दलदलमा फसेको केही गलत निर्णयहरू हुन सक्ने भनेर देखिन्छ। राम्रो समय देखिएको छैन। रिस, आवेश, कोद्र तपाईँका लागि एकदमै आक्रोश जस्ता कुराहरू देखिएका छन्। यस समग्रमा तपाईँ निकै बच्नुपर्नेछ। बाहिर निस्कनु बित्तिकै तपाईँका समस्याहरू क्रमशः हट्दै जानेछन्। यदि रिसमा, आवेशमा आत्तिएर, हतारिएर कुनै पनि काम गर्नुहुन्छ भने तपाईँको लागि निकै गाह्रो छ। मङ्गलको यो गोचर 2081 का लागि पारिवारिक सदस्यको दृष्टिकोणबाट तपाईँको शुभ रहेको छ। उनीहरूप्रति स्नेह, माया, प्रेमहरूको वृद्धि हुनेछ। केही सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। यसै गरी तपाईँको लागि उहाँसँगको सम्बन्ध काममा केही साथ प्राप्त गर्न सक्नुहुनेछ। रचनात्मक तरिकाले केही नयाँ प्रविधिद्वारा कामलाई अगाडि बढाउन सकिने योगहरू भने देखिन्छन्। रचनात्मक कार्यमा रुचि बढ्नेछ। जीवनमा ऊर्जा पनि पाउनुहुनेछ। यसै गरी आगोको वृद्धि तपाईँको लागि हुन सक्ने देखिन्छ। केही विचलितका योगहरू छन्। केही निर्णय गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। केही भ्रमित हुन सक्ने कोसिस गर्नुहोला। विशेष गरेर तपाईँको लागि 2081 मा तपाईँको लागि अत्याधिक रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। धेरै धैर्यता देखाउनु आवश्यक छ। तपाईँले जीवनमा धेरै सफलता प्राप्ति गर्नुहुनेछ। सङ्गीत, कला, राजनीति, कलात्मक र जीवनमा तपाईँको लागि केही झुकावको विषयहरू वृद्धि हुने, आफैले आफैमा केही अत्याधिक अगाडि बढ्न सक्ने आत्मविश्वासको वृद्धि हुने, जीवनमा ऊर्जा शक्ति उतार चढावले भरिपूर्ण रहने, इमान्दारिता पूर्वक कामहरू गर्न सकिने योगहरू छन्। नैतिकताको बाटोमा तपाईँ लाग्नुहुनेछ भनेर देखिन्छ। मङ्गल ग्रहको गोचरले प्रेम जीवनमा पनि समय राम्ररी ल्याइदिनेछ र मायालु प्रेमको हृदय भाव, गहिराई भावबाट तपाईँको वृद्धि गरिदिनेछ भनेर देखिन्छ। र यस दृष्टिकोणबाट हामीले मङ्गलको गोचर तपाईँहरूको लागि निडर, साहस, आँट, बल तरिकाले घुम्नको लागि चलचित्र आदि विभिन्न तपाईँको लागि केही व्यक्तिसँग उपहारहरू प्राप्ति गर्न, केही अनौठो प्राप्ति, सकारात्मक फलको प्राप्ति गराउन सक्ने देखिएको छ र आत्मकेन्द्रित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार व्यवसायका क्षेत्रमा भने तपाईँको लागि केही मध्य केही महत्त्वपूर्ण फलहरू देखिएका छन्। समग्रमा हामीले हेर्दा केही रोग बिमारहरू, आपसी केही लाभहरू, दाम्पत्य जीवनका लागि मेलमिलाप, यो भाग्यले चाहिँ तपाईँको लागि केही जीवनमा सफलताको ढोका खोलिदिन्छ भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, तपाईँले दैनिक रूपमा हनुमानजीको लागि मिठो पान चढाउनु, हनुमानजीको मन्त्र जप गर्नु, मङ्गलबारको व्रत बस्नु, दैनिक रूपमा सूर्यलाई जल चढाउनु भयो भने राम्रो हुनेछ भनेर देखिन्छ। यसै गरी अब बुध ग्रह रहेको छ। बुध ग्रहले विशेष गरेर मीन राशिका व्यक्तिहरूलाई 2081 मा तपाईको लागि यो विशेष गरेर वैदेशिक भूमि या अन्य जेल, अस्पताल आदिको सम्बन्धित नियन्त्रण गरेर तपाईले यो बुधले चाहिँ तपाईको स्थानमा हेर्दाखेरि निद्रा नलाग्ने, कपाल झर्ने, आँखाको समस्या, अस्पतालमा भर्ना हुने, व्यक्तिगत जीवनमा विभिन्न गल्तीका कारणले जेल पनि जान सक्नुपर्ने अवस्था देखिएको छ। एकदमै खराब समय बुधले देखाएको छ। यहाँहरूका लागि विपत्ति आउन सक्ने देखिन्छन्, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्, तपाईँको लागि राम्रो छैन। विभिन्न गतिविधिबाट शत्रुहरू बढ्न सक्छन्, खर्च पनि बढ्न सक्ने देखिन्छ, विदेश जाने सम्भावना चाहिँ देखिएको छ। भौतिक सुखबाट हटेर अध्यात्मतर्फ लाग्न सक्ने देखिन्छ। मस्तिष्कमा धेरै प्रयोगहरू, अनेक प्रकारका रिक्तता भावहरू, निद्रा आदिका समस्याहरू, यी विभिन्न कारण बुध तपाईँको लागि एकदम समस्याको जोखिमको योगहरू रहेको छ। श्रद्धालु भक्तजनहरू, यो बेलामा तपाईँले बुध ग्रहको स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ, एकदमै आवश्यकता देखिएको छ, किनकि तपाईँको लागि त्यति राम्रो समय देखिएको छैन। मीन राशिलाई देवगुरु बृहस्पति 2081 मा हामीले समग्रमा कुराकानी गर्दाखेरि यहाँहरूका लागि 2081 सालको वार्षिक राशिफलमा हामीले जति पनि मीन राशि हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तेस्रो भावमा तपाईँको लागि वृष राशिमा गोचर गर्नेछन्। अब यसले गर्दाखेरि एउटा निकै महत्त्वपूर्ण ग्रह हो, तपाईँको केही यो राशिको स्वामी पनि हुन् र कर्म घर र आदि दशम घरको मालिक भएर तपाईँको वर्तमान समयमा तपाईँको राशिबाट तेस्रो घरमा प्रवेश गर्ने हुने भएका कारणले यो अवस्थामा तपाईँको लागि आलस्य बढाउनेछन्। तपाईँको देवगुरु बृहस्पतिले पनि खासै त्यति शुभ फल नदिने भएका कारणले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँले भोग्नुपर्ने देखिन्छ र तपाईँको लागि भोलिका लागि के के कार्य स्थगित हुन सक्ने सम्भावना रहेका छन्। बनाइ बनाएको कामहरू ढिलो हुन सक्छ, बिग्रन सक्छ, महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छन्। त्यसैले तपाईँको लागि निकै सजग भएर अगाडि बढ्नुपर्ने अवस्था 2081 का लागि देखिन्छ। विभिन्न अवसरहरू गुम्न सक्ने देखिन्छन्। मेहनतमा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँको काममा साथीभाइसँग सहयोग प्राप्ति गर्न गाह्रो हुनेछ। व्यापार व्यवसायमा तपाईँको लागि अप्ठ्यारा परिस्थितिहरू देखेका छन्। दाम्पत्य जीवनमा समस्याको सामना गर्नुपर्नेछ। लाभ या छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, दाजुभाइसँगको केही सहयोग चाहिँ मिल्छ कि भन्ने कुराहरू छन्। केही लामो दूरीको यात्रा र केही छोटो दूरीको यात्रा चाहिँ देखिन्छ। तपाईँले आफ्नो काममा केही रुचिलाई महत्त्व दिनुहुनेछ। तपाईँको ध्यान, अध्ययन यसलाई सुधार गर्नेमा राम्रो हुनेछ। छिमेकीसँगको सम्बन्धमा सुधार गर्नु, आफन्तसँगको भेटघाट गर्न सकिने योगहरू विशेष रूपमा देखिएका छन्। केही इष्टमित्रको आगमन हुन सक्ने योगहरू देखिएको छ। श्रद्धालु भक्तजनहरू, देवगुरु बृहस्पति सातौं घरमा पुनः दृष्टि दाम्पत्य जीवनमा समस्यालाई कम गराउन सक्ने देखिन्छ। श्रीमान श्रीमतीको बीचमा राम्रो गराउँछ। कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने प्रगतिको सम्भावना देखिएको छ। गुरुका कारणले नयाँ सोच, नयाँ प्रविधि, नयाँ साथीको साथ प्रगतिको बाटोमा अगाडि बढ्ने अवसरहरू र केही महत्त्वपूर्ण व्यक्तिको सहयोगहरू र व्यापारमा राम्रो वृद्धि गर्ने। नवौं घरको देवगुरु बृहस्पतिले सातौं घरमा दृष्टि दान, पुण्य, धर्म, कर्म, शुभकर्म, शुभ कार्य, चर्चा चल्ने, मन्दिर, तीर्थयात्रा, भगवानको दर्शन आदि शान्ति प्राप्ति गरिने र पारिवारिक साथमा तीर्थयात्रा पनि जान सकिने योगहरू रहेका छन्। तपाईँसँग केही छोटो दूरी, लामो दूरीको यात्रा 11औं घरमा देवगुरु बृहस्पतिका कारणले यसले तपाईँको जीवनबाट प्रयास आर्थिक रूपमा राम्रो लाभ हुन सक्ने देखिएको छ र श्रद्धालु भक्तजनहरू केही पैसा कमाउनका लागि पनि राम्रो देखिएको छ। मेहनतले गर्दा तपाईँको हात हल्लाएर मात्र काम हुने छैन र विशेष गरेर मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, बाधा अवरोधको सामना गर्नुपर्ने, परिस्थिति सहजता निम्ताउन सक्ने, आलस्य त्याग गरेर काम गर्नुपर्ने देखिन्छ। तब मात्र सफलता प्राप्ति गर्न सक्नुहुन्छ। स्तर कार्यहरूमा सहकर्मीहरूबाट पूर्ण सहयोग प्राप्ति हुन सक्ला भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, तपाईँ बिहिबार आफ्नो राशिको मणि पहेँलो पुखराजहरू धारण गर्नुभयो, देवगुरु बृहस्पतिको पूजा गर्नु, विष्णुको पूजा गर्नुभयो भने तपाईँलाई राम्रै प्रतिफलहरू फलको प्राप्ति हुनेछ भनेर देखिन्छ। वहीँ अब हामीले मीन राशि लिएका छौँ। मीन राशिका व्यक्तिलाई शुक्रको गोचर रहेको छ। 2081 का लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, शुक्र मीन राशिमा उच्च मान्ने गरिन्छन्। शुक्र मीन राशिको लागि कुण्डलीको तेस्रो आठौँ घरको मालिक भएर यस समयमा शुक्रले चाहिँ तपाईँको लागि मीन राशिका व्यक्तिहरूलाई केही शुभ फल प्रदान गरिने केही राम्रो हुने, आफ्नै जीवनमा सङ्घर्ष परिश्रमबाट लाभ दिन सक्ने देखिन्छ। केही पैतृक सम्पत्तिको लाभको योगहरू, ससुराला सासू ससुराबाट पनि राम्रो लाभहरू लिन सकिने, उच्च स्तरका मान सम्मानको लागि राम्रो देखिएको छ। आठौँ घरको समय भएका कारणले कहिलेकाहीँ स्वास्थ्य सम्बन्धी समस्या दिन थाल्छ, जसका कारणले स्वास्थ्य समस्या आइपर्न सक्छन्। ध्यान दिएर अगाडि बढ्नुहोला र तपाईँको काममा अवरोध पनि बढ्न सक्छन्, चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था देखिन्छ। आफैमा एउटा उभिएर कडा परिश्रम सङ्घर्ष गर्यो भने केही राम्रो प्रतिफल हुन सक्ने देखिन्छ। काममा अवरोधहरू आउन सक्छन्, चुनौतीको सामना गर्नुपर्नेछ। आफैमा तपाईँले निकै सङ्घर्ष गरेर मात्रै यसले चाहिँ तपाईँलाई सुफल दिनेछ। केही राजयोग जस्तो परिणाम पनि दिन्छ कि शुक्रले भन्ने कुराहरू देखिएका छन्। केही धनको वृद्धि हुन सक्ने, केही लक्ष्मीको कृपा प्राप्ति हुन सक्ने देखिन्छ। तर निकै सङ्घर्ष र समस्याको सामना पनि यहाँ गर्नै पर्नेछ भने वैवाहिक जीवन, व्यक्तिगत जीवन तपाईँको लागि यहाँ केही सुखद रहने सम्भावना शुक्र ग्रहका कारणले देखिएका छन्। जीवनसाथीसँगको सम्बन्ध बलियो र राम्रै रहनेछ। परम्परामा केही तनाव हट्छ भन्ने कुराहरू देखिएका छन्। यस अवधिमा शुक्र ग्रहले जीवनसाथीको हृदयलाई एकअर्काको भावनालाई छुनेछ र गुणस्तरीय जीवनहरू बिताउन सफल बन्न सक्नुहुन्छ भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू 2081 मा व्यापार व्यवसायमा प्रगति, योजनाहरू बनाएर सफल र कलात्मक र रचनात्मक क्षमताले जनताको माया प्रेमहरू प्राप्ति, स्वास्थ्यको हिसाबले भने कमजोर छ। जीवनमा रोग प्रतिरोध क्षमताहरू तपाईँका लागि कमजोरी रहेका, प्रतिस्पर्धाका क्षेत्रमा क्षमताको कमी आउनेका साथसाथै खानेकुरामा अलिकति बच्नुपर्छ। फास्टफुड, भुटेको चिज, बासी भोजनहरू खानेकुराबाट जोगिनुपर्ने हुन्छ। आर्थिक स्थितिमा केही राम्रो सुधार गर्नका लागि केही स्थायी लाभहरू मीन राशिले शुक्र उच्च रह्यो भने आत्मविश्वास भरिपूर्ण रहनेछ। विपरीत प्रतिलिङ्गीप्रतिको तपाईँलाई केही प्रभावहरू बढेर जानेछन्। प्रेममा सम्बन्धमा अगाडि बढ्नमा यो समय तपाईँले अहङ्कारको भावनाबाट टाढा रहनुपर्ने हुन्छ, किनभने तपाईँलाई नजिक मान्नुहुने या अहङ्कारका कारणले टाढा हुन सक्ने योगहरू देखिएका छन्। 2081 को लागि यो शुक्र ग्रह पनि तपाईँको लागि बीचबीचमा उतार चढावहरू, अशुभ प्रभावहरू, तनावहरू, अनेक प्रकारका बाधाहरू ल्याउन सक्ने योगहरू छ र तपाईँले यो बेलामा दही मिसाएर शुक्रबारको दिनमा नुहाउनु र दैनिक रूपमा दुर्गा भवानीको माताको पाठ गर्नु राम्रो हुनेछ। अब शनि ग्रह रहेको छ। श्रद्धालु भक्तजनहरू 2081 का लागि शनि तपाईँको लागि साढे सतीको आद्य मध्य दशा चलिरहेको छ। यो बेलामा तपाईँ जति पनि हुनुहुन्छ दोस्रो चरणको शनि मीन राशिका व्यक्तिहरूलाई 2081 मा कुम्भ राशिको 12औं भावमा शनि रहनेछ। तपाईँको राशिबाट विभिन्न मानिसहरूलाई तसर्थ यो तपाईँको 12औं भावमा रहेका शनिले धन, स्वास्थ्य समस्या, अनेक प्रकारको हानि, राति राम्रोसँग निद्रा नलाग्ने, निद्रा नहुने, निद्रामा समस्याहरू हुने, कपाल झर्ने, अनेक प्रकारको नराम्रो समस्याहरू हुने, सपनाहरू देखिने, खुट्टा तिघ्रा दुखाइ, गुनासोहरू, अनेक प्रकारका बाधाहरू र अवरोधहरू 2081 को लागि देखिन्छ। विभिन्न मतभेद, दाजुभाइ दिदीबहिनीको सम्बन्धमा धनहानि, खर्चहरू यो गोचरले तपाईँको लागि राम्रो देखिएको छैन। यात्राको बारेमा पनि सोच्नुपर्ने हुन्छ। खर्चहरू निकै तपाईँको लागि ह्यान्डल गर्नुपर्ने हुन्छ। शनिको गोचरले यो समयमा तपाईँका प्रियजनहरूसँग ठिकठाक नहुन सक्ने, असफल हुने, परिवारसँग अन्य व्यक्तिसँग झगडा हुने अनेक प्रकारका बाधाहरू देखाएको छ। शनि ग्रहको गोचरले गर्दाखेरि पारिवारिक सन्दर्भमा धेरै पटक अनावश्यक यात्रा गर्नुपर्ने, यसबाहेक तपाईँको लागि पारिवारिकमा यात्रा गर्नुपर्ने देखिन्छ। अनावश्यक कारणले अनेक प्रकारका समस्याको सामना पनि गर्नुपर्ने हुन्छ। तपाईँको लागि त्यति राम्रो समय देखिएको छैन। खर्च डबल भएर जानेछ। स्वास्थ्यमा समस्या, स्वास्थ्यमा खर्च गर्नुपर्ने र यसै गरी तपाईँको लागि खर्च बढ्ने भएका कारणले यो निकै खराब समय रहेको छ। खर्च सम्हाल्न नै गाह्रो हुनेछ। ऋण लिनुपर्ने अवस्था हुन सक्छ र अनेक प्रकारका साझेदारी काम, व्यापार, व्यवसाय यिनैमा पनि निकै खराब समय रहेको छ। श्रद्धालु भक्तजनहरू, तपाईँको लागि बीचबीचमा साथी भाइ हिम्मत कमी छ र कसैले पनि सहयोग गर्ने छैनन्। बरु वैदेशिक रोजगारीका लागि नयाँ अवसरको प्राप्ति हुनेछ र तपाईँको लागि कुनै पनि बाह्रौँ स्रोतबाट हेर्ने भने बाहिरी स्रोतबाट पैसा कमाउनको लागि, विदेशबाट पैसा कमाउनको लागि यो शनिको गोचर राम्रो छ। रोजगारका क्षेत्रमा राम्रो राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, सन्तुष्टि महसुस गर्न सक्ने योगहरू रहेका छन्। र श्रद्धालु भक्तजनहरू, देश विदेश र विभिन्न क्षेत्रमा बसोबास गर्दै आउनुभएका यहाँहरूलाई शनि पनि खराब रहेको छ। अन्तमा गएर राहु रहेको छ। राहु तपाईँको राशिमा लग्न भावमा गोचर गर्दैछ। यसले पनि तपाईँको लागि पहिलो घरमा गोचर गर्ने तपाईँको राशिबाट यसले विभिन्न प्रेम जीवन, वैवाहिक जीवन, पेट, टाउको, आँखा, छालाको एलर्जीहरू, चोटपटक अनि तपाईँलाई तनाव आदिको योगहरू, जीवनशैली परिवर्तन गर्ने, अनेक प्रकारको दुःख दिने, बिना सोचेर कुनै पनि कामहरू नगर्नु, तपाईको लागि महत्त्वपूर्ण निर्णय लिँदाखेरि फस्न सक्नुहुन्छ, नआत्तिनु। र यो गोचरले तपाईको साथीको समर्थन बीचमा तपाईका समस्याहरूको सामना गर्नुपर्ने, विभिन्न गैरकानुनी कानुनी विषयहरूमा फस्न सक्ने, मुद्दा मामिलामा फस्न सक्ने, खुसी कम हुने, ध्यान योगाको साथ लिनुहोला भनेर देखिन्छ। तपाईको लागि निकै खराब समय रहेको छ। श्रद्धालु भक्तजनहरू यात्रा गर्दा पनि सजग रहनुपर्नेछ, आराम यासँग अगाडि बढ्नुहोला भनेर देखिन्छ, किनकि तपाईको लागि 2081 निकै खराब समय देखिएको छ। र राहुको स्वस्ति शान्ति, शनिको स्वस्ति शान्ति, देवगुरु बृहस्पतिको नवग्रहको स्वस्ति शान्ति गर्नुहोला। पटक पटक दान पुण्यहरू गर्नुहोला। तपाईको लागि त्यति राम्रो समय देखिएको छैन। वहीँ अन्तमा गएर केतु छ। केतु चाहिँ तपाईको सातौं भावमा कन्या राशिमा गोचर गर्नेछ। यसले गर्दाखेरि मीन राशिका व्यक्तिलाई यसले परिवारिक जीवनमा, छिमेकीमा, श्रीमान श्रीमती बीचमा, पार्टनरमा तपाईको लागि अनेक प्रकारका बाधा, अर्चन, समस्याहरू, सङ्कटहरू ल्याउनेछ भनेर देखिन्छ। बिजनेस, व्यापार, पार्टनरसिपसँगको बीचमा परेशानी उत्पन्न हुनेछ। पार्टनरमा हात नहाल्नु र आध्यात्मिक मार्गमा लिएर तपाईलाई जीवनमा केही बदलावहरू गर्न सक्छन्। धार्मिक यात्राको योग चाहिँ बनाउन सक्छ। खर्च निकै बनेको छ भने 2081 का लागि राहु, शनि, केतु, देवगुरु बृहस्पति, बुध अनेक प्रकारका ग्रहहरूले तपाईलाई निकै अशुभ फल दिने देखिएको कारणले मीन राशिका लागि 2081 को लागि निकै खराब समय, निकै अप्ठ्यारो परिस्थिति देखिएको छ। श्रद्धालु भक्तजनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिनुहोला र म फेरि अन्य अन्य भिडियोहरूमा यहाँहरूसँग उपस्थित हुनेछु। यो थियो मीन राशिको अन्त राशिफल 2081 का लागि। तपाईलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्ना जिज्ञासा र आफ्ना कमेन्टहरू अवश्य राख्नुहोला। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोला। राधे राधे।